बजारमा चाहिँ म अहिले छु। यहाँ चाहिँ पुराना पुराना घरहरूको संरचना देख्न सक्नुहुन्छ।
पहिला चाहिँ यो ठाउँको नाम चाहिँ ठिकामाछा रहेछ। जुन त्यहाँ त जुन डग छाप्न थाल्यो नि, त्यहाँदेखि चाहिँ अनि यो ठाउँको नाम Taksar भएको रहेछ क्या।
Hello साथीहरू, नमस्ते। फेरि पनि तपाईहरु सामुमा उपस्थित भइसकेको छु new vlog and video लिएर। आज चाहिँ भोजपुरकै सबैभन्दा पुरानो टक्सारको म तपाईहरुलाई दृश्य कैद गर्नेछु। भोजपुरको पुरानो बजार हो, जहाँ चाहिँ करुवाहरू, खुकुरीले Bhojpur प्रसिद्ध चिनेको छ। खुकुरी उत्पादन गर्ने ठाउँ र पुराना पुराना बस्तीहरू त्यहाँको चाहिँ म तपाईहरुलाई video विस्तृत रूपमा देखाउने छु। र टक्सारमा चाहिँ राणाकालीन पालामा चाहिँ सिक्काको पैसा उत्पादन गर्थ्यो अरे भन्ने चाहिँ सुनेको। ल अहिले चाहिँ म तपाईहरुलाई त्यतातिर लैजान्छु है त। साथीहरू, अहिले चाहिँ म भोजपुरको पुरानो बजार Taksar बजारमा चाहिँ म अहिले छु। यहाँ चाहिँ पुराना पुराना घरहरूको संरचना देख्न सक्नुहुन्छ। म त्यही तर्फतिर चाहिँ अगाडि बढिरहेको छु है त साथीहरू। सिक्का छाप्ने घर जाँदैछ है त साथीहरू।
यो चाहिँ पैसा पहिला यही पैसा चाहिँ छाप थरेर यहाँनिर उहाँहरूले टसाउनु भएको भन्ने यहाँको स्थानीय बासिन्दाको जानकारी अनुसार चाहिँ खुल्न आएको छ। Bhojpur टक्सारको सिक्का काट्ने ठाउँ है साथीहरू, तपाईँहरू पनि आएर एकताल visit गर्नुहोला।
1872मा चाहिँ त्यतिखेर चाहिँ उता भनौँ न अब के उयसमा पैसा छाप्थ्यो अरे कि यहाँ चाहिँ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि 2000 ए के अरे 1887सम्म चाहिँ यहाँ पैसा छापियो होइन। अनि 1887मा चाहिँ यहाँबाट चाहिँ यो खाने अड्डा उठेर गएछ क्या, गएको रहेछ भनौँ न।
हजुर।
अनि पहिला चाहिँ यो ठाउँको नाम चाहिँ खिका माछा रहेछ। जुन त्यहाँ त जुन talk छाप्न थाल्यो नि त्यहाँदेखि चाहिँ अनि यो ठाउँको नाम Taksar रहेको रहेछ क्या। अनि त्यहाँ जुन त्यो अहिले लेखेको छ नि त्यहाँ Taksar महोत्सव भनेर लेखेको छ नि त्यो उयसमा, त्यो चाहिँ पहिलाकै सिक्का लेखेको क्या। अनि तर त्यो 2072 लेखेको चाहिँ त्यो Taksar महोत्सव लेखेको चाहिँ एक पैसा भयो, 2072 लेखेको चाहिँ 2 पैसा हो क्या sir त्यहाँ। अनि त्यहाँ एउटा घन्टी छ त्यहाँ यहाँनिर अगाडिको, त्यतिखेरको त्यहाँ Subba Kulananda Jha भनेर चाहिँ त्यतिखेर यहाँबाट खाने अड्डा सर्दाखेरि चाहिँ चढाएर जानुभएको घन्टी पनि छ त्यहाँ एउटा माथि एउटा त्यतिखेरको लप्टनको घर त्यहीँदेखि यहाँ माथि छ क्या एउटा, त्यहाँ पनि कलात्मक घर छ त्यो एउटा पनि।
हजुर हजुर। अहिले चाहिँ म यहाँको स्थानीय बासिन्दासँग कुरा गरेको, त्यतिखेर चाहिँ उतैबाट आएर सिक्का बनाउनु बस्नुभएको थियो अरे। अनि के कारणले गर्दा त्यस्तै कारणले गर्दाखेरि उहाँ चाहिँ यहाँ फेरि उतै आफ्नो कार्यथलोतिर फर्किनु भयो भन्ने जानकारी गराउनु भएको छ। Hello साथीहरू, आजको video तपाईँहरूलाई कस्तो लाग्यो? भोजपुरको पुरानो Taksar बजारको सम्पूर्ण भिडियोहरू चाहिँ मैले मेरो क्यामेरामा कैद गरेको छु र तपाईँहरूलाई मन पर्यो मन परेन like comment share चाहिँ गरिदिनु होला भन्दै तपाईँहरू माझ यस्तै अन्य भिडियोहरू जानकारीमूलक ल्याउने बाचा गर्दै तपाईँहरू माझ बिदा हुन्छु।